भ्रष्टाचार भइसके पछाडि पैसा नि बाहिर लैसक्यो होला।
सार्वजनिक प्रश्न उठिरहेका माननीय मन्जु खाँडलाई फेरि ल्याइदिनु भयो। नबल्झेको घाउ बल्झेर तपाईँलाई त मलाई फसाइदिए जस्तो लाग्छ है कहिले।
तपाईँको पार्टीमा तपाईँको सभापति अहिले कहाँ हुनुहुन्छ? के केसमा जानुभएको छ?
प्लेन किन्दा नि खाइदिने, एयरपोर्ट बनाउँदा खाइदिने, एयरपोर्ट बनाउँदाको त्यो सिँगै डाँडा काट्दा खाइदिने। एउटा उखान छ क्या, खाना चाहिँ खानु छानु चाहिँ नखानु भन्छ नि।
र भ्रष्टाचारको विरुद्धमा निर्मम हुनैपर्छ।
मन्त्री परिषदको अध्यक्ष होस्, अर्थमन्त्री होस्, पर्यटन मन्त्री होस् अथवा जो होस्, त्यो नीतिगत निर्णय गर्ने मानिसहरू पनि सबै कारवाहीका हकदार हो। या नाम हालेको कारणले या नहालेको कारणले कसैले पनि उन्मुक्ति पाउँदैन।
यसपटक अख्तियारलाई पठाउँदा मान्य सभापतिज्यू, अख्तियारलाई पहिले यसको अनुसन्धान कहिलेसम्म सकाउँछौ टाइम तोक्ने, साधन स्रोतको बहाना छ भने साधन स्रोत पुग्दैन अख्तियारलाई भने सरकारलाई के कति हो माग्ने, के के चाहिने हो अख्तियार?
इनफ इनफ। के मेरो हैसियत छैन?
हामी 9 अरबको ऋण 27 खरब, 9 खरबको ऋण 27 खरबमा पुर्याइदिने, जनता मारमा लिने, हामी मालामाल हुने, यो प्रवृत्तिका अन्त गर्नुपर्छ।
के मेरो हैसियत छैन? के मेरो के एउटा मिडियाले चाहिँ मलाई अपराधी बनाएर चाहिँ अपराधी हुने हो भने म आज यो समितिमा जति कुरा उठेको छ, के हामी नै हो यो अदालत, हामी नै निकाय सबै कुरो हो। त्यसमा आजै तपाईँहरूले यहाँ कारवाहीको भागीदार नाम लिस्ट दिनु न। घोर आपत्ति छ, तपाईँले फिर्ता लिनुपर्छ, होइन भने मेरो घोर आपत्ति छ
पालो पालो गरौँ।
यो
यो। किनभने तपाईँ पनि जनताबाट आएको माननीय हो, म पनि जनताबाट आएको माननीय हो। मेरो यो घोर आपत्ति छ। मलाई फुल कमिटीले संयोजक तोकेको छ। तपाईँहरूले चाहिँ बायसनेसबाट भन्नुहुन्छ भने त्यो एउटा गलत कुरा हो, होइन?
बायसनेसको कुरा होइन, हजुर
तपाईँले यो फिर्ता लिनुपर्छ, तपाईँले यो फिर्ता लिनुपर्छ।
ठिक छ, होइन यसमा त हजुरले तपाईँले राम्रो काम गरेर देखाउनु होला, मलाई तपाईँको विश्वास
हो हो हो, तपाईँले भन्नुभयो हो, तपाईँले मेरो चाहिँ काम पछिको तपाईँले कमेन्ट गर्नुभएको भए ठिक थियो मान्यज्यू, होइन भने पार्टीगत हिसाबले तपाईँ बायसनेस हुनुभएको हो कि कुन हिसाबले हुनुभएको हो? म कुन उसमा निकायमा म कारबाहीमा छु, तपाईँले मलाई यो भन्नु पर्यो। म पार्टी सभापतिलाई म सोध्न चाहन्छु, यो अति भयो, इनफ इनफ। के मेरो हैसियत छैन? के मेरो के एउटा मिडियाले चाहिँ मलाई अपराधी बनाएर चाहिँ अपराधी हुने हो भने म आज यो समितिमा जति कुरा उठेको छ, के हामी नै हो यो अदालत, हामी नै निकाय सबै कुरो हो। त्यसमा आजै तपाईँहरूले यहाँ कारवाहीको भागीदार नाम लिस्ट दिनु न। यो त अति भयो नि। सार्वजनिक लेखा समितिमा त हामीलाई यति अधिकार छैन कि हामीले कारवाही गर्ने निकायमा हामीले पठाउने हो। अहिले हाम्रो राजेन्द्र लिङ्गदेन एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँको कार्य समितिमा आएको प्रतिवेदनलाई हामी स्वागत योग्य गर्दछौँ, स्वागत छ। उहाँले गरेको किन के अरे उपकमिटी राख्ने, राखिसकेपछि आएको प्रतिवेदनलाई चाहिँ हामीले चाहिँ यो र वा र र र त भन्ने, यो मेरो घोर आपत्ति छ। तपाईँको पार्टीमा तपाईँको सभापति अहिले कहाँ हुनुहुन्छ? के केसमा जानुभएको छ? म सिंह पार्टीलाई भन्ने, तपाईँहरू सिंह पार्टीको मान्य हुनुहुन्छ, सिंह पार्टीकोलाई मैले लास्न लाउने, यो शब्द तपाईँले फिर्ता गर्नुपर्छ। मेरो आग्रह छ, मेरो कसैसँग पूर्व आग्रह छैन। सबै पार्टीका माननीयज्यू भएर माइन्युट भएर सर्वसम्मतिबाट म एउटा महिलाले पाउँदाखेरि तपाईँहरूलाई घोर आपत्ति हुने, यो चाहिँ मेरो एकदमै तपाईँप्रति खेद प्रस्ताव यो पारित गर्नुपर्छ, यो हटाउनुपर्छ सभापतिज्यू, मेरो माग छ।
मैले तपाईँलाई।
धन्यवाद।
यो छलफलमा सहभागी भएर सुनिरहँदा दुईटा चिजको एउटा झलक देखेँ मैले। यो प्रतिवेदन कसले बनायो? सबभन्दा पहिला यो प्रतिवेदन सार्वजनिक लेखा समितिले बनायो। त्यसको उपसमिति त त्यही लेखा समितिको होला नि त। सबभन्दा पहिला यति बिचको छलफलको बिचमा यदि हात उठाएर ल एक एकजना सोध्ने हो भने पोखरामा भ्रष्टाचार, पोखरा एयरपोर्ट विमानस्थल निर्माण गर्दाखेरि भ्रष्टाचार भएको छ कि छैन भनेर प्रश्न गर्ने हो भने यो प्रतिवेदनको आधारमा छैन भनेर भन्न कसरी सक्छ एकजनाले? सक्दैन। दुईटा कुरा है। तेस्रो विषय, 10 अर्बलाई अङ्कमा 9 अर्ब भन्न खोजिया हो कि मलाई लाग्यो क्या अहिले यत्रो बेरसम्मको छलफलमा, होइन 7 अर्ब चाहिँ हो भ्रष्टाचार भएको भन्न खोजिया हो कि होइन? अनि त्यो सरकार सञ्चालनको पालाको हो तरिकाहरू आयो क्या, मेरा पालामा उसका पालामा चुनाव लड्या कुरा समेत आयो यहाँ त। तपाईँहरू हामी चुनाव मिलेर लडे होइन, सबै मिलेर लड्या। फेरि यो देश एउटा चिजले पो बन्छ जस्तो लाग्यो मलाई आज चाहिँ, एक थोकले। तपाईँ उहाँ सरकार गठबन्धनमा त्यस्तै रहेछ, उसँग मिल्नु भएको छ, उसँग मिल्नु भएको छ, चुनाव त्यसै गरी लड्नु भएको छ। एकपटक यो देश नबनेको चाहिँ तपाईँहरू सबैजना एकैचोटि चुनाव नलडेर र सबैले सरकार नबनाएर हो कि जस्तो नि लाग्यो।
यो छलफलले चाहिँ क्या, अहिलेको छलफलको यो विमर्शको शैली मलाई यो चाहिँ अनौठो रोचक लागेको छ। अब कति 145लाई बढाइयो, 215 पुर्याइयो, लागत बढ्यो। लागत बढाउँदाको त्यहाँका प्रक्रिया, त्यहाँका शैली, त्यहाँका सेटिङ प्रतिवेदनमा छ, क्लियर छ, क्लियर छ। अरू यसमा बहस गर्नुपर्ने जरुरी छ र कसका पाला र कुन मन्त्री कुन सचिवका कुराको कुरै रहेन, इतिहासमा छ त त्यो बेलामा। अनि अर्को रोचक कुरा के लाग्यो, भ्रष्टाचार हुँदा हुँदै चाहिँ कसैले नकराउने। यहाँ यो भ्रष्टाचार भइसके पछाडि यो गर्नेहरूले पैसा नि बाहिर लैसक्यो होला। यो अनौठो लाग्यो आजको छलफलमा। त्यो बेलाको हो त्यो शैलीको, मैले त्यो छलफलको शैलीको कुरा गरेँ है मैले। अर्को विषय, एउटा विदेशी ठेकदार कम्पनीले एउटा सार्वभौम राष्ट्रलाई त्यहाँको एउटा समितिको विषयको छलफलको विषयमा एउटा आएको विज्ञप्तिको बारेमा एक ठाउँमा सबै उभिएर त्यो खण्डन गर्नुपर्छ भन्ने आवाज नआउनु, यो पनि मलाई रोचक लाग्यो। अर्को, यसमा भ्रष्टाचार भएको छ भनेर सबैले भन्दै गर्दाखेरिको यसको प्रक्रिया हामी अनुसन्धान, हामी त अध्ययन मात्रै हो, अनुसन्धान त हामी होइन, अनुसन्धान गर्ने निकाय होला, त्यो निकायमा पठाउनु पर्ने होला। अब त्यहाँसम्म पुग्नको लागि अल्झ्याइ के के आवश्यक छ र? केही पनि छैन होला, केही पनि छैन होला। आँखा अगाडि देखिया छ, प्लेन बनाउँदा प्लेन किन्दा खाइदिया छ, प्लेन किन्दा नि खाइदिने, एयरपोर्ट बनाउँदा खाइदिने, एयरपोर्ट बनाउँदाको त्यो सिँगै डाँडा काट्दा खाइदिने। एउटा उखान छ क्या, खाना चाहिँ खानु छानु चाहिँ नखानु भन्छ नि, अनि ऋण लिएर खाइदिने। त्यो खाना चाहिँ खानु छानै समेत खाइदिया भने चाहिँ ऋण लिएर खाओ, ऋण लिएर आएर नि खा। यो छानै समेत खाएको विषयलाई अहिलेसम्मको यो अहिलेको मभन्दा अग्रजहरू हुनुहुन्छ, मभन्दा सिनियर तिन चारचोटि निर्वाचित भएर आइसक्नु भएको छ, तर अहिलेको छलफलको प्रकृति हेरौँ त मलाई चाहिँ यसमा त्यो दलीय स्वार्थरहित हुनुपर्छ समितिको, त्यहाँ एउटा छाया पनि आउनु हुँदैन भन्ने चिजको मैले त्यो अनुभूति चाहिँ पाइनँ। मलाई चाहिँ यो चाहिँ रोचक लाग्यो। अब पठाउने सन्दर्भमा अख्तियार पठाउने, यसमा अर्को हामी त अनुसन्धान गर्ने निकाय होइन होला। यसपटक अख्तियारलाई पठाउँदा मान्य सभापतिज्यू एउटा काम गर्ने, अख्तियारलाई पहिल्यै यसको अनुसन्धान कहिलेसम्म सकाउँछौ टाइम तोक्ने, साधन स्रोतको बहाना छ भने साधन स्रोत पुग्दैन अख्तियारलाई भने सरकारलाई के कति हो माग्ने, के के चाहिने हो अख्तियारलाई, साधन स्रोतकै पहिला पहिला देखाउने भने त्यहाँ निकायहरूले यति पुग्दैन यति समय लाग्छ भन्ने। 8-10 अरबको भ्रष्टाचार काण्डको छानबिनका लागि स्रोतको व्यवस्थापन गरेर 5-6 लाख बढी लाग्छ र त्यहाँ चाहिने प्राविधिकहरू अथवा त्यहाँ स्रोत जुटाइदिँदा यति कुराको चाहिँ अगाडि आउँछ र यो असुल उपर हुन्छ भनेदेखि त्यहाँ स्रोत साधनको कुराहरू निकालेर टङ्ग्र्याएर फेरि त्यहाँनिर एक वर्ष लाग्ने कुरो हुँदैन। अख्तियारलाई यसपल्ट पठाउने बेलामा कहिलेसम्म भन्ने चिज सार्वजनिक लेखा समितिले सभापतिज्यूले त्यो समय मागेर त्यो समय सार्वजनिक गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। आज बसहरू जुन प्रकृतिका भए पनि चासो सबैले यो भ्रष्टाचार पोखरामा पोखरा एयरपोर्टभन्दा भ्रष्टाचार बाहा भनेर सबैले भन्नुभएको छ नि, सबैले भन्नुभएको छ भने पश्चात यसको अनुसन्धान प्रक्रियाको लागि सघाउनको लागि म सबैलाई हार्दिक आग्रह पनि गर्दछु। धन्यवाद।
गर्ने र आइटम चेन्ज गर्ने कहीँ पनि सुविधा पनि छैन र हाम्रो कुनै ऐनले पनि सपोर्ट गर्दैन। त्यो कुरा सम्बन्धित निकायहरूले बेला बेला औँल्याएका पनि छन्। भनेपछि त्यो हामीले देख्यौँ कि त्यो अनियमितता भयो। त्यसमा के तर्क हुन सक्छ त ल भन्नुहोस् न, त्यहाँ के विज्ञता चाहियो भन्नुहोस् न, त्यो के विज्ञता चाहियो? टेन्डर निकाल्दाखेरि 14 अरबमा निकालेको छ, 22 अरबमा सम्झौता गर्यो, दसवटा तर्क गरेर अरू बिचको कुरै छोडिदिनुहोस्। कुन ऐन कानुनले सपोर्ट गर्छ त? एउटा अन्तर्राष्ट्रिय स्तरको विमानस्थललाई निर्माण हुन सक्ने गरी, अर्को विमानस्थललाई निर्माण हुन सक्ने गरेको लागत चाहिँ नै बढाइयो। अनि त्यसमा के तर्क छ ल भन्नुहोस् त? हामी भ्रष्टाचार र भ्रष्टाचारीको संरक्षक हो, यस विषयमा पनि तर्क गर्नुपर्ने के कुरा छ र? र हामीले अर्को के कुरा भन्यौँ भने यस प्रकारका निर्णय गर्नेहरू, चाहे त्यो प्रधानमन्त्री होस्, मन्त्री परिषदको अध्यक्ष होस्, अर्थमन्त्री होस्, पर्यटन मन्त्री होस् अथवा जो होस्, त्यो नीतिगत निर्णय गर्ने मानिसहरू पनि सबै कारवाहीका हकदार हो भनेर हामीले त्यति कुरा भनेका छौँ। र केही मानिसहरूको नाम आयो जो प्रत्यक्ष रूपमा संलग्न छन् र त्यसमा माननीय गोकुलसँग म सहमत थिएँ कि अरू पनि नाम हालौँ, प्रधानमन्त्री फल्ना हुनुहुन्थ्यो, मन्त्री फल्ना हुनुहुन्थ्यो भन्दै त्यो पनि हालौँ, होइन भने कोहीको नहाले पनि हुन्छ, या नाम हालेको कारणले या नहालेको कारणले कसैले पनि उन्मुक्ति पाउँदैन यदि यो इमान्दारीपूर्वक छानबिन हुने हो भने। त्यस कारणले हाले पनि हुन्छ नहाले पनि हुन्छ भन्ने कुरा हुँदाखेरि अन्तिममा के आयो भने बहुसङ्ख्यक साथीहरूको, त्यो समितिमा बस्ने साथीहरूको के कुरा आयो भने जो अहिले चाहिँ कार्यरत छन्, हामीले कागजपत्र माग्ने उनीहरूबाटै, एग्रिमेन्ट गर्ने उनीहरू नै, कागजपत्र उनीहरूकै जिम्मामा छ, त्यो तलमाथि हुन सक्छ। त्यस कारणले त्यस्ता मानिसहरूको नाम राखेर र उनीहरूलाई निलम्बन गरेर जानुपर्छ भन्ने कुरा भएपछि त्यसलाई हामीले नाम पनि राखेर अगाडि बढायौँ। त्यस्तो छुटेको नामहरू राखौँ भने राखौँ, तर यहाँ नराखेको कारणले फेरि पनि भन्छु कोही पनि उन्मुक्ति पाउँदैन। त्यसबाट चाहिँ नि कसैले पनि छुट पाउँछ भन्ने मलाई लाग्दैन। अर्को करको कुरा।
कुनै पनि ठाउँमा एस्टिमेटेड कस्टभन्दा टेन्डर कस्ट हाई हुँदैन, जहिले पनि एस्टिमेटेड कस्टबाट हुन्छ, लो हुन्छ, जहिले पनि हुन्छ नि, या बढीमा त्यही इक्वल हुन्छ। एस्टिमेटेड कस्ट 145 मिलियन, त्यो टेन्डर कस्ट त्यत्रो पुऱ्याउन भनेको भ्रष्टाचारको लागि हो। म अब यसको अलिकति पोलिटिकली, किनकि हामी सबै पोलिटिसियन हो, यो 70 साल चुनाव लड्नको लागि पोलिटिकल फन्डिङदेखि 70-74को चुनावको खर्च जोगाउनलाई पनि पोलिटिकल पार्टीहरूले, म कसैको नाम लिन कुनै पार्टीको गरिएको हो, त्यसलाई लेखा समितिले जनतामा एक्सपोज गर्नु। किनकि अहिले सबभन्दा समस्या के छ भने भ्रष्टाचार अहिले भर्खर माननीय उहाँले भन्नुभयो, रामकृष्ण यादवजीले भन्नुभयो कि अन्तर्राष्ट्रिय भइसकेको छ, यो मैले होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको माननीय प्रमुख आयुक्तको छ कि सरकारले भ्रष्टाचार कन्ट्रोल गर्न सहयोग गरिरहेको छैन, किनकि विदेशमा जुन पैसा राखेको छ त्यो पनि लाउनु भएको छैन, त्यो पनि हामी यहाँ नोटिस गर्नुपर्छ। तेस्रो कुरा मैले के भन्न खोजेको भने, म पहिलोचोटि जिन्दगीमा मैले पनि 4चोटि सांसद भएको, संजोगले 3चोटि अर्कै यस्तै पावरफुल समितिमा थिएँ, राजव्यवस्था सुशासन समितिमा। उपसमितिको प्रतिवेदनमा कहिले क्वेसन हुँदैन, किनकि त्यहाँ सबै तरहको मान्छे हुन्छ, किनकि दलीय कुरा पनि भए पनि त दलकै सबै पार्टीको एउटा एउटा प्रतिनिधि हुन्छ नि त्यहाँ। त्यहीमा म तपाईँलाई म एउटा घटना बताइदिन्छु। राजव्यवस्था समितिमा हुँदाखेरि दल सम्बन्धी ऐन बन्दाखेरि पहिला दल सम्बन्धी बन्यो, त्यसपछि निर्वाचन सम्बन्धी ऐन बन्यो। त्यो खुमबहादुरजीहरूलाई पार्टीमा नहुन दिनलाई काङ्ग्रेसबाट नै षड्यन्त्र भएर त्यहाँ छिरायो, हामी सिधै ताली बजाएर पार्टी पढ्न पनि परिन। एउटा कुरा तपाईँ बताउँछु, त्यो राजव्यवस्था समितिको बताउँदैछु त्यो, अनि यो अहिलेको कुरा होइन, 74 साल भन्दा पहिलाको कुरा हो। माने म 70को जुन संविधान सभाबाट जुन परिवर्तित त्यो प्रतिनिधि सभा थियो त्यसको कुरा गर्दैछु। त्यहाँ जानी जानी केही व्यक्तिको, तर त्यहाँ क्वेसन कसैले उठाएन। पास भएपछि मान्छेले भन्यो कि के पास भयो, के पास भयो, जुन दल सम्बन्धी हुन्छ नि कि, अनि जान मारेर चुनाव लड्ने, तर भ्रष्टाचारले नाति पत्ता नराखेर एक रुपियाँ पनि भ्रष्टाचार गर्ने चुनाव नलड्ने, त्यो त्यहाँ या पार्टीको सदस्य नहुने, त्यो निर्णय त्यहाँ गरिएको दुईवटा नियम कानुन त्यही मेरै पालामा बनेको थियो, म त्यहीँ थिएँ राजव्यवस्था समिति। उपसमितिको आज जुन तरिकाले प्रतिवेदनलाई गिजोल्ने काम गर्नुहुनेछ, त्यसलाई दिशाहीन बनाउने काम गरिरहेछ, त्यसमा मेरो सिरियस आपत्ति छ। दोस्रो, म एकदम क्लियर भन्छु, चाहे जहाँको जुनसुकै शक्तिशाली देशको त्यो ठेकदार ठेकदार हो, ठेकदारले एउटा सभरेन देशको सभरेन प्रतिनिधिमाथि लान्छना लगाउने आफैमा खेदपूर्ण हो। त्यसलाई हामी आज विज्ञप्ति निकाल्नै पर्छ, निर्णयमा राख्नै पर्छ। मेरो एकदम क्लियर हाल्नु, किनकि हामी सोभरेन जनताको प्रतिनिधि हो, यहाँ हामी पार्टीको रूपमा आएको छैन, हामी जनताको प्रतिनिधिको रूपमा आएको छु। र जनताको प्रतिनिधिलाई एउटा ठेकदारले, एउटा बिचौलियाले, एउटा दलालले, हाम्रो देशको पनि ठेकदार मेरील्यान्डमा त्यहाँ कालिका कन्स्ट्रक्सनको काम हुन्छ, भुटानमा काम हुन्छ, के त्यसो भए अनि अब उसको कन्स्ट्रक्सन कम्पनीलाई केही तलमाथि भयो भने कारवाही गर्यो भने के नेपालले कारवाही गरे जस्तै हुन्छ? त्यस कारण यो कुरा हुँदैन। ठेकदार र राष्ट्रलाई अलग गरौँ, राष्ट्रसँग डिप्लोमेटिक सम्बन्ध छ। दोस्रो कुरा, एमसिसीसँग धेरैले मानिसले भन्नुभयो, म उहाँको कुरा काट्न खोजेको नि, तर मेरो आफ्नो राय राख्न खोज्दैछु। एमसिसी भनेको ग्रान्ट थियो, त्यसमा नेपालको आफ्नो ग्रान्ट थिएन, यो कम्प्लिट ऋण हो। ऋण र ग्रान्टलाई दुइटै अनुदानलाई गरिदिनु, के यो बच्चा बच्चीको खेल भइरहेछ? एमसिसी सित्तैमा नेपाल पाइरहेछ, यसको त सालकै 84 करोड ब्याज मात्रै छ, जहाँ एयरपोर्ट चलेको छैन। त्यस कारणले यो भ्रष्टाचारको लागि बनाइएको एयरपोर्ट हो। त्यस कारणले यसको भ्रष्टाचारलाई नेकेड रूपलाई यसलाई एकदम निर्ममतापूर्वक यसलाई कारवाहीको दायरामा लाउनै पर्छ। यो मेरो आफ्नो क्लियर बुझाइ हो। किनकि यदि भ्रष्टाचार पोखरा एयरपोर्टको भ्रष्टाचार कारवाहीको दायरामा लाइएन भने नेपालमा कुनै पनि भ्रष्टाचारी कारवाहीको दायरा लायक हुँदैन र कुनै पनि भ्रष्टाचारलाई दायरामा बरु संविधानमा एउटा संशोधन गर्दैौँ कि नेपालमा भ्रष्टाचारीलाई छुट छ, जुनसुकै सरकारको पालामा भ्रष्टाचारी हुन्छ त्यसलाई हामी समर्थन गर्छौँ। त्यस कारणले आज भ्रष्टाचारबाट नेपाल थिलो थिलो भएछ। जतिसुकै जनतालाई भन्यो भने जनता त हेरिराखेको छ नि, जनता आखिर जनतालाई त हामी विस्थापित गरिदिएको छ नि। हामी सांसद भन्दा भन्दा त जनता विस्थापित भयो नि। मलेसिया भयो, कतार भयो, साउदी भयो, दुबई भयो, कनाडा भयो, अस्ट्रेलिया भयो, अमेरिका भयो, नपायो भने इन्डिया जान्छ। त्यस कारणले मैले के भन्न खोजेको भने यसमा त्यो जुन एउटा फ्याक्चुअल पनि त्रुटि के भएको छ भने त्यो चैत महिनामा 2069को चैत महिनाको जुन निर्णय छ त्यो बेला बाबुरामजीको सरकार थियो, अन्तिम सरकार थियो, किन वैशाख 1 गते शपथ ग्रहण गरेको खेल्लाजीको। त्यहाँ एउटा लेख्दाखेरि लेखा छ कि अन्तिम सरकार चुनावी सरकार भएको कारण त्यसलाई सच्याउनुपर्छ, किनकि निर्णय चाहियो भने म सबै प्रमाण पार्लियामेन्टको वेबसाइटको फोटोदेखि लिएर सबै चिज छ, किन वैशाख 1 गते त्यसमा भएको छ, त्यसमा निर्णय भएको छ। र त्यो जुन रामकृष्णको पनि जुन बनाएको छ त्यो क्याबिनेटले बनाएको होइन, त्यो मन्त्रालयले बनाएको त्यो जुन थियो नि कि अनि उहाँको पालामा बनेको, त्यसलाई मैले संयोजकजीलाई या समितिलाई सभापतिको मार्फत आग्रह गर्छु कि त्यसलाई फ्याक्चुअल इरर नहोस्। अनि किनकि सम्बन्धित व्यक्तिले पनि हामीलाई भन्नुभएको थियो, मैले पछि आफै सबै डकुमेन्ट हेरेँ अनि र मसँग सबै डकुमेन्ट चाहिँ मेरो यहीँ अफिसमा छ, चाहियो भने म समितिलाई उपलब्ध गराइदिन्छु। अनि कुन प्रधानमन्त्रीको टेन्योर कहिले देखियो, कुन प्रधानमन्त्रीको टेन्योर देखियो, अहिले पनि वेबसाइटमा एभाइलेबल छ। तेस्रो कुरा मैले भन्छु कि यो उपसमितिको जुन रिपोर्ट छ, जो माननीय गोकुल बास्कोटाको पनि जुन पूरक रिपोर्ट छ, दुईटै राखेर हामी आजै निर्णय गरेर अख्तियारमा पठाइदिउँ। यो छलफल गरेर गिजुल्ने काम होइन, हामी अनुसन्धान गर्ने बढी होइन, हामी नीति निर्धारण गर्ने। हामीलाई थाहा हुन्छ, यहाँ त सबै राजनीति गरेर कसलाई थाहा छैन कि पोखरा एयरपोर्टमा भ्रष्टाचार भएछ, कसलाई थाहा छैन कि अनि त्यो बाह्र एयरपोर्टको जग्गा अधिग्रहणमा भ्रष्टाचार भएछ। आम जनताले त्यस्तो छ भने यहीँ मिडियाको साथीहरूलाई भन्छु, सर्वे गर्नुहोस् न कि पोखरा एयरपोर्टमा भ्रष्टाचार छ कि छैन, पोखरा एयरपोर्ट चलाएको छैन, नेपाल त्यसबाट ऋणमा गिजुलिएको छ कि छैन। हामी 9 अरबको ऋण 27 खरब 9 खरब।